देश यति सङ्क्रमणकालीन अवस्थामा छ, यो देशलाई बचाउनुको लागि हामीले एकजुट हुन सकेनौँ। अलिकति अहिले कसले जित्दा के छ भन्ने किसिमको भावना लियो भने हामी धेरै पछाडि पर्छौँ। देशमा जुन अहिले देखा परेका छन् यी विभिन्न किसिमका हल्ला आइरहेका छन्, विभिन्न किसिमका अखबारमा यसका विषयमा आइरहेका छ र जुन किसिमले नेपाल घेरिएको छ यसलाई बचाउने हो भने नेपाली काङ्ग्रेसले मात्र बचाउन सक्छ। 7 सालदेखि अहिलेसम्म प्रत्येक सङ्कटको घडीमा नेपाली काङ्ग्रेस एउटा ढालको रूपमा भएर, एउटा खम्बा भएर आएर यो देश बचाएको देश काङ्ग्रेस हो। यसैले नेपाली काङ्ग्रेसका योद्धाहरूले अहिले रात दिन नसुतिकन अहोरात्र खटेर यो समय फेरि फर्केर आउन सक्दैन। त्यसैले अहिले नेपाली काङ्ग्रेसको बहुमतको सरकार बनाउनको लागि डोटीबाट सबैले चिनेका, हाम्रो माझमा सधैँ आएका विकास प्रेमी हाम्रा नेता पाएका छौँ र सौभाग्य कुरा यो भएको छ। अघि यहाँहरूले भरतजी जस्तो आध्यात्मिक मान्छे, धार्मिक मान्छे जसले यहाँको देव देवता बुझेका छन्, जो चाहिँ अहिले कहिले पनि मन्दिरमा लात हान्ने छन्, यहाँ त यस्ता पार्टी पनि छन् मन्दिरका चाहिँ लिङ्गहरू नै भत्काएर फाल्ने किसिमका मान्छेलाई भन्दा पनि यो माटो बुझेको, सबैको चाहिँ कुराहरूलाई बुझेको मान्छेलाई भरतजीलाई जिताउन सघाउनु भयो भने र नेपाली काङ्ग्रेसको जुन एउटा यति ठुलो यज्ञ चाहिँ अगाडि बढाएको छ कि नेपाल हामी बचाउँछौँ, प्रजातन्त्र बचाउँछौँ, समाजवाद बचाउँछौँ भनेर जुन नेपाली काङ्ग्रेसले अठोट लिएको छ त्यसलाई पुरो गर्नुपर्छ। अहिले विदेशमा हामी घुम्दाखेरि पनि नेपाली काङ्ग्रेस भन्दा साथ त्यहाँका समाजवादीहरू हामीलाई गर्व मान्छन्। मार्क्सले मान्छेलाई के अरे मान्छे रोटीबाट सञ्चालित भएको हुन्छ, ब्रेडबाट सञ्चालित भएको हुन्छ होइन। बीबीले भने man is mobilise by brain not by bread. रोटीबाट होइन दिमागबाट सञ्चालित हुन्छ। एउटा मान्छेलाई जेलमा राख्यो भने ऊ त्यो जेल बस्न चाहन्न, बन्दुकको बाघलाई पनि त्यो खोरमा राख्यो भने बस्न चाहन्न, मान्छेले मानसिक स्वतन्त्रता चाहिन्छ। अर्को कुरा मार्क्सले भनेको थियो इक्वल डिस्ट्रिब्युसन, समान वितरण, सबलाई संसारभरिका मान्छे हामी एक गर्छौँ। माओवादी भने जस्तै तपाईँका सबका घर भत्काएर तिमीलाई बाँड्छु भने जस्तै, तर बीपीले पनि होइन, एउटै भाइको पनि क्षमता परिवर्तनलाई समान इक्वल डिस्ट्रिब्युसन गर्न सकिँदैन। कति हाहाकार काराकाटबाट गराउने, समाजमा अस्तित्व ल्याउने। नेपाली काङ्ग्रेसले इक्वल डिस्ट्रिब्युसन होइन, इक्वल अपर्च्युनिटी, सबैलाई पढ्ने अवसर, सबैलाई स्वास्थ्यको अवसर, सबैलाई भने रोजगारीको अवसर, समान अवसर प्रदान गर्छ भन्ने त्यो पार्टी हो। विश्वलाई का समाजवादीको शिरठाल गर्ने इन्टरनेसनल सोसल पार्टीको उपाध्यक्ष पनि भएको जर्मनमा त्यो चाहिँ बीपी कोइराला नै हो। त्यसपछि चाहिँ देउवाजी पनि हुनुभयो, सुशील कोइराला पनि उपाध्यक्ष हुनुभयो। त्यो गौरवमय पार्टीका हामी कार्यकर्ता हौँ, जहाँ बीपी कोइराला जस्ता, कृष्णा भट्टराई जस्ता, सुवर्ण सिंह जस्ता मान्छेले त्याग गरेर यो पार्टी सृजना गरेको छ र यसैले धेरै मान्छेको रगतको चाहिँ बलिदानले यो चाहिँ पार्टी सृजना भएको पार्टी हुनाले यहाँहरूले पूर्वजकाहरूका त्याग तपस्या र उनीहरूका योगदानलाई सम्झेर नेपाली काङ्ग्रेसले अहिले देशमा देखेको जुन एउटा सङ्कटको अवस्था छ, यो सङ्क्रमणकाललाई यसलाई व्यवस्थित गर्नुको लागि यसलाई यहाँहरूले पूर्ण साथ दिनुहुनेछ। र यहाँ के छ भने धेरैजसो कुराहरू बदमासी हुन्छ, भ्रम भइरहेका हुन्छन्। त्यो भ्रमलाई यहाँले तोडेर कि यो देशमा प्रजातन्त्रवादी पार्टी र समाजवादी पार्टी, राष्ट्रवादी पार्टी जसको लोगो नै छ प्रजातन्त्र, समाजवाद र राष्ट्रियताको नारा लिएर सधैँ चाहिँ यो चार तारे झन्डा लिएर अगाडि गएको काङ्ग्रेसलाई जिताउनु हुनेछ। मेरो शुभकामना छ। र पछि यो चाहिँ निर्वाचनपछि सबैका यसै गरेर राता गाला हुनेछन्, रातो निधार हुनेछ र खुसी छानेछ। र हामीले यहाँको जुन धार्मिक टुरिज्म जो चाहिँ हामीले रिलिजियस टुरिज्ममा डेभलप गर्नु खोजेको छु, त्यो कामलाई प्रशस्त गर्नुहुन्छ। हाम्रो उरेपालसँग मिल्ने पहिले नै सपना हो सात नालीको जाने पुल, त्यसलाई मिलाउनु सक्नुहुन्छ। यहाँको चाहिँ यो कुटियाको चाहिँ मार्गलाई पनि भरतजीले गर्नुहुन्छ, उहाँले बुझिसकेका मान्छे हो। त्यसैले हामी आशा गरौँ कि छिटो चुनाव भइसकेपछि शान्तिपूर्वक चुनाव होस् र सबैले मन निर्धक्कसँग भोट दिन पाउन्। र यो नेपाली जनताले अहिले विषम परिस्थितिमा 84मा हुनुपर्ने चुनाव अहिले जो 82मा भयो, त्यो कुरालाई पनि हामीले चाहिँ हृदय गरिकन कुन परिस्थितिबाट नेपाल गुज्रिराखेको छ त्यसलाई ध्यान दिइकन यहाँका सम्पूर्ण प्रजातन्त्र प्रेमी काङ्ग्रेस जनहरूले र डोटीका सम्पूर्ण जनताले यो चाहिँ अहिलेको अवस्थालाई बुझेर नेपाली काङ्ग्रेसको रुखको छापमा समानुपातिकलाई पनि प्रत्यक्षलाई पनि भोट दिनुहुनेछ भन्ने अनुरोध गर्दै म आफ्नो।